शुभकामना व्यक्त गर्न चाहन्छु। आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादतर्फ उन्मुख भइरहेको छ। हामीले नेपालको संविधान 2072 प्राप्त गरिसकेका छौँ। हिजो केन्द्रीकृत शासन सत्ता सञ्चालन भइरहेको थियो भने आज हाम्रो यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन सत्ता सञ्चालन भइरहेको छ। अहिले मुलुकमा तीन तहको सरकार छ, जसमा सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार, जसलाई स्थानीय सरकारलाई जनताको घर दैलोको सरकार पनि भन्ने गरिन्छ र जनताले त्यही कुरा बुझिरहेको छ। हिजो यो मुलुकमा विभिन्न धर्महरूलाई अगाडि बढ्ने, फस्टाउने, फुल्ने त्यस्तो किसिमको अवसर थिएन। आज यो मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। अहिले यो मुलुकलाई धर्म निरपेक्ष राष्ट्र घोषणा गरिएको छ। मलाई लाग्छ यसै कारण आज हामी खुल्ला रूपमा हाम्रो कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। हामी आफूलाई मनपर्ने धर्म छान्न पाइरहेका छौँ। यस कारणले मैले जुन यो हामी मनुष्यहरूलाई, मानवहरूलाई यसरी दिन दुखीहरूको, असहायहरूको, अपाङ्गहरूको, वृद्धहरूको, बालकहरूको सेवामा समर्पित हुने लाग्ने जुन प्रभु यीशु जिसस क्राइस्टले यो प्रदान गर्नुभएको छ, यसका लागि म प्रभु जिसस क्राइस्टप्रति सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज यहाँहरूले हाम्रा प्रमुख अतिथि लगायतबाट धेरै कुराहरूको जानकारी पाउनुहुनेछ र यहाँ चङ्गाई जो सांस्कृतिक कार्यक्रम छ, हाम्रो शरीरलाई हामीले एउटा व्यायामको रूपमा पनि सञ्चालन गर्नेछौँ र हामी मानिस हो जसले गीत सङ्गीतले हाम्रो मनलाई एकाग्र गर्छ, हाम्रा धेरै दुःखहरू कष्टहरूलाई त्यसले एउटा दूर गर्ने कार्यक्रम पनि हो। त्यस कारणले मैले अघि धेरै प्रार्थनाहरू सुने, खुसी लाग्यो। तपाईँहरूले मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ। यसप्रति म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। वास्तवमा सेवा गर्ने भन्ने कुरा चान्चुने कुरा होइन, कठिन छ, अप्ठ्यारो छ, गाह्रो छ, चुनौती छ। त्यसका बावजुद पनि यहाँहरू निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ, खटिराख्नु भएको छ। यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा धर्म त्यही हो जसले सानालाई माया गर्छ, ठुलालाई आदर गर्छ, सम्मान गर्छ, दिन दुखीहरूको सेवा गर्छ, महिला, अपाङ्ग, पछाडि पारिएका समुदायहरूलाई त्यो अवसर दिन्छ, त्यो मौका दिन्छ र तिनीहरूको सेवा गर्छ। त्यही महान धर्म हो। मैले त्यस्तो बुझिरहेको छु। जसरी हामी मानव सेवामा समर्पित हौँ भन्ने महान उद्देश्य लिएर यसरी अगाडि बढिराख्नु भएको छ र खटिराख्नु भएको छ, यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो कार्यक्रम सजिलै भइरहेको होइन। यो कार्यक्रम गर्नका लागि यहाँहरूले धेरै मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ, खट्नु भएको छ, लाग्नु भएको छ। विदेशबाट समेत हाम्रा पाहुना आउनुभएको छ।
हामी यो हाम्रो लेकबेसीमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा थुप्रै चर्चहरूबाट यहाँ हाम्रा पाहुनाहरू आउनुभएको छ, यो लेकबेसीमा स्वागत गर्न चाहन्छौँ। र तपाईँहरूले पनि थुप्रै कामहरूलाई छोडेर यो पनि कार्यक्रम एउटा महत्त्वको कार्यक्रम भनेर यहाँ आउनुभएको छ, यहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु लेकबेसीको तर्फबाट। र मैले जुन वास्तवमा हामीले धेरै जतिसुकै यसमा दिए पनि त्यो मलाई लाग्छ थोरै हुन्छ, अत्यन्तै न्यून हुन्छ। तर पनि मैले यहाँहरूको जुन परिश्रम, जुन यहाँहरूको मेहनत देखिरहेको छु, यसले यो कार्यक्रमलाई थोरै भए पनि सहयोग होस्। एउटा सानो चिजले खुसी भएर त्यसलाई ग्रहण गर्न सक्यो भने त्यही ठुलो हुन्छ, मैले त्यस्तो महसुस गरेको छु। यो कार्यक्रम व्यवस्थापन गर्नका लागि, यो कार्यक्रममै विभिन्न काममा खर्च गर्नका लागि लेकबेसी नगरपालिकाको तर्फबाट मैले यस कार्यक्रमका लागि रु 51,000 प्रदान गर्ने यहाँहरूका बिचमा अनुरोध र आग्रह गर्न चाहन्छु। हामीले यो रकमलाई जसरी व्यक्तिले दिँदा सहज हुन्छ, यसलाई प्रक्रिया पुर्याएर नगरपालिकाबाट त्यो रकम प्राप्त गर्नुहुनेछ भन्ने पनि यहाँहरूका बिचमा राख्न चाहन्छु। अन्तमा यहाँहरू सबैलाई लेकबेसीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले एउटा महत्त्वपूर्ण अवसर दिनुभयो। यहाँहरूका बिचमा आएर यहाँहरूको चाहिँ प्रार्थना सुन्ने, मेरा आफ्ना हाम्रा भनाइहरू राख्ने जुन अवसर दिनुभयो, यसका लागि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम पूर्ण रूपमा सफल हुनेछ भन्ने पनि शुभकामना व्यक्त गर्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार,